उहाँहरू आएको यो 1.5 वर्ष समयमा उहाँले के के गर्नुभयो भनेर भनिदिन्छु है, अनि झिँगा हो कि माउरी हो तपाईँ भन्नुहोस्। राष्ट्रिय परिचय पत्र उहाँ गृहमन्त्री हुँदाखेरि विदेशी कम्पनीलाई नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी उहाँले ठेका दिनुभयो। पत्रकारहरूले सोधे के भन्नुहुन्छ उहाँ, होइन त्यो त प्रक्रिया अगाडि बढेर आइसकेको रहेछ काङ्ग्रेस एमालेकै पालामा, अनि मैले त्यसलाई कन्टिन्यू गरेको मात्रै हो। काङ्ग्रेस एमाले गरेको कामलाई कन्टिन्यू गर्ने थियो भने त रबि लामिछाने किन चाहियो भनेको, नारायण काजीले त खारेज गरिदियो त कमसेकम माओवादीकै भए पनि। त्यस कारणले उहाँ त्यहाँबाट फरक देखिनु भएन। नम्बर 2, स्वर्णिम वाग्लेले एउटा कार्यक्रममा हामी मुद्दा लडिरहेका थियौँ माधव कुमार नेपालको विरुद्धमा, बालुवाटारको जग्गा, ललिता निवासको जग्गा बेचेर खाने प्रमुख अपराधी माधव कुमार नेपाल हुन् भनेर, र प्रमाणबाट हामीले पुष्टि नै गरिदिएको छ त्यसलाई है। स्वर्णिम वाग्ले जस्तो पढल लेखल मान्छे, विद्वान मान्छेलाई सर्वोच्च अदालतमा माधव नेपालका विरुद्ध मुद्दा छ भन्ने कुरा थाहा छैन, उहाँ गएर भाषण गरेर भनिदिनु भयो माधव नेपाल जति सदाचारी, स्वच्छ र निर्दोष मान्छे यो देशमा कोही छैन भन्नुभयो। मैले दुईटा तपाईँलाई भनिदिएँ, झिँगो हो कि माउरी हो, नेपाली नागरिकहरूले छुट्याउनु पर्यो कि हामी माउरी होस् भन्न चाहन्थ्यौँ के। त्यस्तै गरी हामीले यो ओम अक्षर, यी फटाहरूले तपाईँको यो सांस्कृतिक अक्षरलाई, धार्मिक अक्षरलाई समेत नामेट हुने गरी शब्दकोशबाट हटाउन लागेका, त्यसका बारेमा केही बोल्छन् कि भनेर केही नेताहरू भेट्यौँ, बोल्दैन। अब काङ्ग्रेस एमाले माओवादी भन्दा कसरी फरक भयो भनेको त्यस्ता इम्बोस नम्बर हेर्नुहोस्, त्यसको विरुद्धमा हामीले मुद्दा गर्यौँ। कहाँ कुन दृष्टिकोणबाट चाहिँ यो ठिक छ ल भन्नुहोस् त, बोल न संसदमा, तिमीहरू त 20-21 सिट छौ, बोल्दैन। बालुवाटारको मुद्दामा बोल न, आधी घण्टा एक घण्टा कुरा गरे हामीसँग यिनै रबि लामिछाने, पछि त्यहाँबाट स्केप भएर गए, बोल्दैनन्। म बोल्छु भने पछि बोलेनन्। अब म तपाईँलाई भनिदिउँ, एसपीपीमा यिनीहरू छन्, एमसीसीमा यिनीहरू छन्, तपाईँको नेपालको सार्वजनिक खरिद ऐन विपरीत हुने गरी ठेक्कापट्टा गृहमन्त्री भएको 9 दिनमै तोडिहाले त्यहाँ। अब 35 वर्षमा जे जे लुटेका थिए उहाँहरूले आरोप लगाइरहनु भएको छ भने उहाँहरू 1.5 वर्षमै त्यति बराबर त पुग्न लागिसक्नुभयो। अब झिङ्गा र माउरी कसरी छुट्याउने भने?